अब हुन्छ नि।
नगर न, अहिले होइन भनेको, एकछिन। अलिक कम्ती गर्नु न, तपाईँ चाहिँ कत्रो बनाएको फेरि अब यो।
सेवारो नमस्ते। हामी चाहिँ धेरै दिनको बादमा हिउँ खेल्नु निक्लिसकेको छौँ। अनि यो चाहिँ अब अन्तिम अन्तिम हिउँ होला, त्यही भएर हामी तिन चारजना छौँ अनि हिउँ खेल्दैछौँ। हाम्रै आफ्नै करेसो बारी छेउछेउ हो यो चाहिँ, घर छेउछेउ। तपाईँहरू जुनसुकै कुना कान्छाबाट हेरिरहनु भएको छ भने हाम्रो यो हिउँको मान्छेलाई चाहिँ माया गरिदिनु होला। अनि यो हिउँको डल्लाको के हो यो, मान्छे हो कि कुकुर हो कि, दुईवटा कान छ, त्यो बनाउने मान्छेलाई पनि माया गरिदिनु होला। मेरो इष्टमित्रहरू, आफ्नो आफन्तहरू, हामी चाहिँ बाहिर हिउँ खेल्नु निक्लिसकेका छौँ। हिउँ पऱ्यो बुरुरु, जाडो उस्तै छ, कठङ्ग्रिरहेको छ, हातहरू चाउरी परिसकेको छ। अनि यो एउटा नानीहरूसँग खेल्न आएको नानीसँग हेर्दै गर्नुहोला, साथीभाइ हो सबैलाई सेवा र नमस्ते, शुभ बिहानी। मेरो प्यारा प्यारा आफन्त, इष्टमित्र, शाखा सन्तान सबै सबैलाई, मेरो आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी सबै सबै, मेरो साना साना नानी बाबुहरू सबैलाई मेरो तर्फबाट सेवा सेवा र नमस्ते, शुभ बिहानी सबै सबैलाई भन्दै हेर्दै गर्नुहोला। हाम्रो यो हिउँको मान्छे चाहिँ कस्तो बनिँदो रहेछ। रसायन लगाएको, रसायन। बिना रसायनको राम्रो हुन्छ, रसायन लगाएको दुई नम्बरी हुनसक्छ।
अब म यहाँ राख्छु। अब ल्याउँछ।
हाम्रो स्नोम्यान लगभग रेडी हुँदैछ। स्नोम्यान। स्नोम्यान रेडी हुँदैछ।
क्यानिन जस्तो देखिरहेको छ।
बनाउँदै जङ्गलीले भेटेछ कि मुख बाङ्गो बाङ्गो छ। मुख सिधा हुनुपर्ने, बाङ्गो बाङ्गो परेछ। धामी खोज्ने बेला भएछ।
बिस्तारै बिस्तारै ल। कहाँ हुन्छ ठिक्क हामी तिमीले कहाँ लगायो?
25मा चाहिँ यो मोटो मोटो बनाएको थियो। अब 26मा चाहिँ नयाँ वर्ष हो नि त, अनि नयाँ वर्षमा चाहिँ यस्तो स्लिम हुनु भनेर चाहिँ यो नक्सा पनि स्लिम बनाइदिएको छन् यहाँनिर। सबै मान्छे यस्तो हुनु, स्वस्थ रहनु, धेरै बाँच्नु। आँखा, कोइलाको आँखा, गाजरको नाक। हल्का रमाइलो बच्चाहरूसँग के गर्नु, हिउँ छ, जाडो छ, कहाँ जान सकिएको छैन। कठङ्ग्रिएर बसिरहेको छ। उहिले उहिले सुनिन्थ्यो रेडियोमा समाचार, फल्ना ठाउँमा फल्ना गाविसमा मान्छे कठङ्ग्रिएर मर्‍यो भनेर चाहिँ भनेको सुन्थेँ, तर यहाँ यी प्रत्यक्ष देख्नु परेको छ हिउँ। रियान एकदमै खुसी भएर खेलिरहेको छ।
म ठेलिदिन्छु, लु बस, लु लु बस। बस लु।
वा, लु हा, सिरियस भइगयो अब। ल भयो भयो अब। वा, नक्कल पारिरहेछ।
खै तपाईँले
स्नोम्यान चाहिँ यसरी रेडी भएको छ। कोइलाको आँखा अनि गाजरको मुख अनि नानीसँग खेल्नु आएको। अनि
कसले लडाउँदो रहेछ?
ल कसको हात सिधा रहेछ है। ल ए रियान त छेउमै आएर हानिरहेछ। त्यसरी होइन, डल्लले हान भाइ। ओइ लु खोइ त कसको हात सिधा है? ला छोरालाई जेकै चालमा लुखा। उसले त डाङडुङ पारिदिइहाल्यो लुखा।
बाबाले त्यस्तो होइन, तपाईँले फ्याँक्नु यता मलाई। गरम हुँदैछ नि त। कति गरम छ।
यसरी पक्रिनु त फुट्दैन।
ए ल
काम पाएन बुहारी कुनि के भने जस्तै हो यो।
यहाँ उता जा अहिले।
काम पाएन बुहारी खै के खै के भने जस्तै हो। हिउँको डल्लो हानिरहेका छन्।
यो पनि काम नपाउनेले त्यस्तो गर्नु पाउँदैन हौ नाना। यो त काम पाएको पो त।
काम पाएकै भन्नु पर्यो।
यो चाहिँ एक्सर्साइज।
एक्सर्साइज हो नि त यो। हिउँको भलिबल कसले खेलेको देखेको छ कुन देशमा?
एक्सर्साइज हो क्या, 200 साइज हो कि के साइज हो?
हेर्नु बाबाले त गर्नु, बाबा हार्नु
हो यसरी हान न माथि।
हिउँको भलिबल कसले खेलेको छ?
छोरोले क्याच क्याच भनिरहेछन्।
लु क्याच। डरले क्याच।
जान्छ। Three hand comes. Three hand. के चाहिँ हान्नु हौ? ल्याउनु यता मलाई दिनु। यता फ्याँक्नु भलिबल। भलिबल।
टाढा झर्छ है।
छिटो छिटो ल, छिटो छिटो। तपाईँलाई छिटो छिटो भन्नु।
तल मुनि।
लो।
लु हिउँचु छाइ लु फेम गो। स्टप।
हेर्नु त्यहाँ झन् म त टाउको म त हेर्नु त के भएछ?
खोइ, खोइ, डोलो मात्रै भएर।
हेर्नु, यो झन् के भएको यो? जी पो भएछ, जी हेर्नु।
चाहिँ अब हिउँ खेलिसकेर पनि घरतिर लाग्यौँ। यतातिर छ हामीले हिउँ खेलेको। अनि यो मेरो चाहिँ अलिकति अप्ठ्यारो छ नि त भिडियोहरू गर्नु। मेरो चाहिँ मोबाइल चाहिँ क्यामेरा फुल भएर ठाउँै नभएर चाहिँ मैले सानो त्यो सामसुङ आइप्याडबाट गरेको भिडियो चाहिँ, तर यस्तो खासै राम्रो चाहिँ देखेको छैन। समस्या यो छ, के गर्नु र, मोबाइलमा क्यामेरा फुल भइगयो सबै, त्यही भएर आइप्याडबाट गर्दैछु। ल, यो हिउँ खेलेको पनि हेरेर साथ दिनु होला, किनकि नानी चाहिँ हिउँ खेल्न आएको रहेछ। हाम्रो ठाउँ, हामी बसेको ठाउँमा चाहिँ हिउँ खेल्ने ठाउँ छ नि त अलिकति, अनि त्यही भएर नानीसँग हल्का रमाइलो गऱ्यौँ र हेरेर साथ दिनु होला साथी हो। बाई बाई, सेवारो सबैलाई नमस्ते। अब धेरै दिनपछि आएको हो, अब फेरि पनि आउने चाहिँ वाला छु, तर कहिले हुन्छ थाहा छैन, तर आउने चाहिँ वाला छु। सबैलाई नमस्ते, सेवारो।